नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो 3 to 6 month बेबीको लागि एकदमै सजिलो तरिकाले बनाउने टोपी बनाएर देखाउँदैछु। यहाँनिर तपाईहरुले योभन्दा ठुलो साइज बनाउन चाहनुहुन्छ भने पनि बढाउँदा पनि हुन्छ यसलाई है। यहाँनिर फर्स्टमा म 3 चेन गर्छु। 3 चेन गरेर फर्स्टको थर्ड चेनमा गएर जहाँ मैले फर्स्ट चेन गरेको छु त्यहाँ गएर म 8 डबल क्रोसेट गर्नेछु। यहाँनिर 8 डबल क्रोसेट गर्नेछु। 8 डबल क्रोसेट गरेर फर्स्टको डबल क्रोसेटको माथि गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्ने। यो यार्न टेललाई पनि अलिकति हाइड गर्नेछु म। नेक्स्टमा चेन 1 गर्ने। चेन 1 गरेर सेम स्पेसमा म 2 डबल क्रोसेट गर्नेछु। सेम स्पेस भन्दा पनि यो वरिपरि नै म सबैमा 2 2 डबल क्रोसेट गर्दै जानेछु। टोटल मेरो यहाँनिर 16 डबल क्रोसेट हुन्छ। मैले यहाँनिर 2 2 डबल क्रोसेट गरेँ अनि फर्स्टको डबल क्रोसेटको माथि गएर स्लिप स्टिच गरेर यो राउन्डलाई कम्प्लिट गरेँ। नेक्स्टमा फेरि चेन 1 गर्ने अनि चेन 1 गरेर सेम स्पेसमा 1 डबल क्रोसेट अनि 2 डबल क्रोसेट। सेम स्पेसमा मैले 2 डबल क्रोसेट गरेँ। नेक्स्टमा पनि 2 डबल क्रोसेट। यसरी यो राउन्डमा पनि सबै स्टिचमा 2 2 डबल क्रोसेट गर्दै कम्प्लिट गर्ने। यहाँनिर मेरो टोटल 32 डबल क्रोसेट हुन्छ, तर म यो फर्स्टको स्टिचमा पनि गरेर म यसलाई 33 स्टिच बनाउने छु। 33 डबल क्रोसेट अनि माथि गएर यसरी स्लिप स्टिच गरेर कम्प्लिट गर्ने। नेक्स्टमा चेन 1 गरेर यो जुन चाहिँ डबल क्रोसेट गरेको छु त्यसको माथि गएर चाहिँ यहाँनिर म 1 double crochet, 2 double crochet, 2 chain, sorry 1 chain अनि सेम स्पेसमा फेरि 2 डबल क्रोसेट यहाँ स्टिच बनाउने छु। यसरी 2 डबल क्रोसेट, फेरि 2 स्किप गर्ने, दुईटा स्टिचलाई स्किप गर्ने। नेक्स्टमा थर्डमा गएर फेरि 2 डबल क्रोसेट, 1 चेन, सेम स्पेसमा फेरि, सरी मैले 2 चेन गरेर पठाएँ, तपाईँले 2 चेन गर्दा पनि हुन्छ, तर मैले स्टार्टिङमा 1 चेन गरेको थिएँ अनि म 1 चेनै गर्दैछु। तपाईँले 2 चेन गर्नुभयो भने स्टार्टिङदेखि नै 2 चेन गर्नुहोला। अनि यहाँ फेरि नेक्स्ट 2 डबल क्रोसेट। यसरी नै 2 स्टिचेसलाई स्किप गर्दै थर्ड स्टिचमा 2 double crochet, 1 chain, 2 double crochet गर्दै यो राउन्ड कम्प्लिट गर्नेछु।
यहाँनिर देख्न सक्नुहुन्छ राउन्डको एन्डमा आइपुगिसकेँ अनि डबल क्रोसेटको माथि गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्ने। अब नेक्स्ट स्पेसमा म यो 1 1 1 1 जहाँनिर मैले चेन गरेको छु त्यहाँभित्र म फेरि यसरी 2 डबल क्रोसेट अनि 1 चेन 2 डबल क्रोसेट गर्छु। फर्स्टमा मैले 2 चेन गरेको छु अनि यहाँ 2 डबल क्रोसेट, यहाँनिर 1 चेन अनि फेरि 2 डबल क्रोसेट। यसरी नै म यो डिजाइनलाई रिपिट गर्दै 9th राउन्डसम्म बनाएर कम्प्लिट गर्नेछु अनि तपाईहरुलाई भेट्नेछु है त।
यहाँ देख्न सक्नुहुन्छ मैले 9th राउन्डसम्म बनाएँ है। अब नेक्स्टमा चाहिँ म यहाँनिर 9th round बनाइसकेर चाहिँ यसरी यार्नलाई माथि तान्ने अनि चेन 1 गरेर कट गर्दैछु। तपाईहरुले सिधै जोइन गर्दा पनि हुन्छ। म यहाँ व्हाइट यार्न जोइन गर्दैछु। अब यदि तपाईहरुले ठुलो साइज बनाउन चाहनुहुन्छ भने यहाँदेखि अझै बढाउँदै लानु होला है। मैले चाहिँ 9th राउन्डसम्म बनाएको छु। मैले यो 0 to 6 month बेबिजको लागि बनाएको। अनि यहाँनिर मैले त्यो डबल जहाँनिर मैले 2 चेन गरेको छु त्यसको माथि गएर यसरी जोइन गर्नेछु। यहाँनिर व्हाइट यार्नलाई अनि चेन 1 गर्ने, यसलाई अलिकति टाइट गर्ने। अब यहाँनिर सेम स्पेसमा 1 सिङ्गल क्रोसेट। अब जहाँ मैले 2 चेन गरेको छु त्यहाँनिर चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। 1 2 3 अनि 4। मेरो यहाँ 4 सिङ्गल क्रोसेट भयो, देख्न सक्नुहुन्छ। अन्त यो बिचको स्पेसमा चाहिँ 1 सिङ्गल क्रोसेट गर्ने, यहाँनिर 1 सिङ्गल क्रोसेट गर्ने। यहाँ त्यसलाई पनि म हाइड गर्दैछु। फेरि 1 चेनको स्पेसमा 4 सिङ्गल क्रोसेट गर्ने। यसरी 4 single crochet, 1 chain, 4 single crochet गर्दै एन्डसम्म बनाएर कम्प्लिट गर्नेछु। यहाँनिर लास्टमा आएर यसरी फर्स्टको सिङ्गल क्रोसेटको माथि गएर स्लिप स्टिच गर्ने अनि यो राउन्डलाई कम्प्लिट गर्ने। तपाईहरुले यहाँनिर धागो चेन्ज गर्दा पनि हुन्छ, म चाहिँ यहाँनिर धागो चेन्ज गर्दिनँ है। यत्तिकैमा यही व्हाइट यार्नले नै यसको लास्ट बनाएर कम्प्लिट गर्नेछु है। माफ गर्नु होला, मैले यहाँनिर चाहिँ 3 चेन गरेँ, 3 चेन गरेर सेम स्पेसमा 1 डबल क्रोसेट गरेँ, तर मैले यो एउटा लुपमा मात्रै काम गरेको छु, देख्न सक्नुहुन्छ तपाईहरुले, ब्याक लुपमा मात्रै। अनि मैले यहाँ यसरी एक्सटेन्डेड डबल क्रोसेट जस्तै अलिकति लामो बनाउनुको लागि यहाँनिर यसरी एक्सटेन्डेड डबल क्रोसेट बनाएको छु, या त स्ट्यान्डर्ड डबल क्रोसेट। मैले फर्स्टको स्टेजमा 3 डबल क्रोसेट बनाएँ अनि सेकेन्डको नर्मल डबल क्रोसेट बनाउँदा पनि हुन्छ तपाईहरुले है। यो चाहिँ अलिकति लामो होस् भनेर मैले अलिकति लामो बनाएको छु। सेकेन्डमा 2, फर्स्टमा 3 डबल क्रोसेट, सेकेन्डमा 2 डबल क्रोसेट, थर्डमा पनि म 2 डबल क्रोसेट बनाउँछु। 2 डबल क्रोसेट यसमा पनि 1 अनि 2 सेम स्पेसमा अन्ली ब्याक लुपमा मात्रै। अनि फेरि यसमा पनि, अब यसमा फेरि 3 डबल क्रोसेट, यसरी 3 double crochet, 2 double crochet 2 times गर्दै वरिपरि बनाएर कम्प्लिट गर्नेछु।
यहाँनिर देख्न सक्नुहुन्छ मैले सबै वरिपरि बनाएर बनाइसकेँ। अब यसरी फर्स्टको डबल क्रोसेटको माथि स्लिप स्टिच गर्ने अनि राउन्डलाई कम्प्लिट गर्ने। मैले यहाँनिर एकदमै सजिलो तरिकाले तपाईहरुलाई यो टोपी बनाउनु सिकाएको छु है। यदि तपाईहरुलाई योभन्दा ठुलो साइजको बनाउनु मन छ भने यसको लेन्थ पनि बढाउनु सक्नुहुन्छ। अन्त त्यो माथि 8बाट स्टार्ट गर्नु भएको छ भने त्यो 8 नम्बरलाई अलिकति बेसी बनाउन सक्नुहुन्छ। अनि म यो यान टेललाई हाइड गर्छु, तपाईहरुले पनि हाइड गर्नुहोला। यसरी बनिन्छ, एकदमै ब्युटिफुल। अनि तपाईहरुले यहाँनिर फ्लावरहरू पनि बनाएर एट्याच गर्नु सक्नुहुन्छ है। म चाहिँ आज यति नै बनाएर देखाउँदैछु तपाईहरुलाई। अनि आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला है। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.